हाम्रो रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयर कर्पोरेट फाइनेन्सको international corporate finance chapter, okay. New कोर्सको लागि chapter 8 international corporate finance, old कोर्सको लागि चाहिँ च्याप्टर 10 है, मल्टिनेसनल कर्पोरेट फाइनेन्स। यो भनेको पुरै फरेक्स हो है। र हामीले हिजो फर्स्ट क्लास गरिसकेको थियौँ र त्यो क्लास भनेको पब्लिक नै छ है। र आज चाहिँ हाम्रो सेकेन्ड क्लास हो। आज सकेसम्म यो च्याप्टर हामीले सकाइदिन्छौँ, मजाको तरिकाले सकाउँछौँ। र हिजो जे कुरा गरेको थियौँ त्यो सबै कुराहरू याद छ भने आज एकदमै सजिलो त्यही कुराहरू छ, रिपिटेड कुराहरू छ, एकदमै सजिलो, एकदमै सजिलो तरिकाले चाहिँ मजाले आज सकाइदिन्छौँ। ल है, स्टार्ट गर्नुहोस् है सबैले। आज तपाईँहरूले मतिर ध्यान दिनुहोस् होइन। अब हल्का स्पिडमा जान्छौँ हामी, ओके। त्यही भएर सकेसम्म म एकदमै बवाल तरिकाले बुझाउँछु कि तपाईँहरूलाई कुनै डाउट नहोस्। तर यताउता हेर्नुभयो भने डाउट हुन्छ है, त्यही भएर म धेरैचोटि रिपिट गर्दिनँ। त्यही भएर सकेसम्म आफ्नो फुल एटेन्सन है, 100% एटेन्सन चाहिँ मलाई यतातिर दिनु होला, ओके। त्यही भएर आज ओके 100% एटेन्सन चाहिँ है मलाई नै दिनु होला आज है, ओके। म एटेन्सन सिकर होइन, तपाईँहरूको लागि चाहिँ म के बोलिरहेको छु धेरै बेनिफिसियल हुन्छ, ओके। त्यो एक्जाममा आज सुनेको कुरा एक्जाममा पनि धेरै काम लाग्छ, त्यही भएर ओके है। यो च्याप्टर बिस्तारै जाने, यो च्याप्टर यति इजी च्याप्टर छ, बिस्तारै किन जाने भावनाजी? यति इजी च्याप्टर छ, बिस्तारै किन जाने होइन? तपाईँलाई केही प्रब्लम भयो भने सोध्नु होला, म अन्त तपाईँलाई 1 घन्टाको क्लास दिला, ओके है। मलाई आएकै छैन। एकचोटि हिजोको भिडियो हेर्नुभयो तपाईँले? हिजोको भिडियो फेरि हेर्छु भन्नुहुन्थ्यो, हेर्नु भएन? एकचोटि डिटेलवाला क्लास हेर्नुहोस् है, एकचोटि डिटेलवाला क्लास हेर्नुहोस्, त्यो बुझ्नुहुन्छ मजाले, ओके। या हिजैको भिडियो हेरेको भए पनि बुझ्नुहुन्थ्यो होला तपाईँ, होइन? सजिलो च्याप्टर छ, ल आज बुझ्नुहुन्छ, ओके। यहाँ हेर्नुहोस् है, 11 नम्बर के भन्दैछ है। Suppose the spot exchange rate, spot exchange rate भनेको आजको रेट, स्पोट एक्सचेन्ज रेट भनेको आजको रेट है। सपोज स्पोट एक्सचेन्ज रेट है, स्पोट एक्सचेन्ज रेट कति छ अरे? Of Canadian dollar is Canadian dollar 1.15 per dollar छ। भनेपछि यसको मिनिङ के? Canadian dollar 1.15 per dollar भनेको यसको मिनिङ के हो? Canadian dollar 1.15 per dollar भनेको $1 is equal to 1.15 Canadian dollar हो कि होइन? यस, हामीले हिजो यही ल्याङ्ग्वेजमा कुरा गरेको थियौँ कि अब क्वेसनमा जसरी पनि दियो भने यो कुरा हामीलाई थाहा छ, क्यानेडियन डलर पर डलर दिएको छ भने is equal to 1.15 हो होइन। त्यो ल्याङ्ग्वेजमा गऱ्यो भने कुनै पनि क्वेसनमा कन्फ्युजन हुँदैन। होम कन्ट्री क्यानेडियन डलर त्यो अहिले पछि हेर्छौँ होम कन्ट्री कुन छ भनेर होइन, त्यो अहिले अगाडि पढेको छैनौँ, एक्सचेन्ज रेट मात्र हेरेको छौँ है। त्यही भएर त्यो होम कन्ट्री हो फरेन कन्ट्री हो है, त्यो अहिले एकछिनमा आउँछ। त्यही भएर हामीले यसलाई Canadian dollar 1.15 per dollar दिएको छ भने हामीले $1 is equal to 1 point के अरे यहाँ हामीले क्यानेडियन डलर होइन, Canadian dollar per dollar is equal to 1.15 लेख्न सक्छौँ हामीले। यसलाई हामीले लेख्न सक्छौँ कि नै? Canadian dollar 1.15 पर डलरलाई हामीले क्यानेडियन डलर पर डलर, यो भनेको यो डलर भनेको युएस डलर हो है, डलर मात्र भनेको युएस डलर, त्यही भएर is equal to 1.15 लेख्न सक्छौँ कि नै? सक्छौँ होइन? यस है। त्यही भएर $1 यसलाई हामीले अर्को तरिकाले पनि के लेख्न सक्छौँ? $1 is equal to Canadian $1 is equal to Canadian dollar 1.15 लेख्न सक्छौँ है। ल ठिकै छ, बिस्तारै जान्छौँ हामी होइन। ढुक्क आउनुहोस् भावना चाहिँ, म अघि जिस्किरहेको थिएँ है, त्यस्तो स्पिडमा जाँदिनँ। The 6 month, अब एउटा रेट दिएको छ, त्यसपछि the 6 month forward rate is Canadian dollar 1.19 per dollar भनेपछि 6 मन्थ पछि 6 मन्थ फरवर्ड रेट भनेको 6 मन्थ फरवर्ड रेट भनेको 6 मन्थ पछि रेट छ भने 6 मन्थ फरवर्ड रेट होइन, 6 मन्थ फरवर्ड रेट है, फरवर्ड रेट 6 महिना पछिको आजको रेट है। आज तपाईँ कारोबार गर्न जानुभयो कि 6 महिना पछि मलाई कारोबार गर्नु छ भनेपछि यिनीहरूले यो रेट दिन्छ है, फरवर्ड रेट भनेको है। Canadian dollar per dollar is equal to 1.19 है। यसलाई हामीले अर्को तरिकाले के लेख्न सक्छौँ? $1 is equal to Canadian dollar 1.19 है। यति कुरा बुझ्नुहुन्छ होइन? क्वेसनलाई हामीले यसरी डिनोट गर्न सक्छौँ। अहिले स्पोट रेट यो भनेको 6 मन्थ फरवर्ड रेट। यति कुरा बुझिन्छ है सबैजना? यति कुरा बुझ्नु भइरहेछ? कमन एभ्रिबडी, छिटो छिटो यार है, बुझिराख्नु भएको छ। अनि यस।
यस, सबैजनालाई बुझ्यो, ठिक छ है। अब अगाडि हेरौँ। Is the US dollar selling at a premium or a discount relative to Canadian dollar भनेको छ। होम करेन्सी, फरेन करेन्सी भाडमा जाओस्, यहाँ सोधेकै छैन होम करेन्सी हो कि क्या फरेन करेन्सी हो है। यहाँ के सोधेको छ? Is the US dollar selling at a premium or a discount relative to Canadian dollar? Canadian डलरको कम्पेरेटिभमा युएस डलर प्रिमियममा सेल भइरहेछ कि डिस्काउन्टमा सेल भइरहेको छ भन्नाले क्यानेडियन डलरको कम्पेयरमा युएस डलरको भ्यालु बढेको छ कि भ्यालु घटेको छ है। ओके, अनिजीले भन्नुभयो प्रिमियममा सेल भएको छ भनेपछि यो डलर त हामीले $1 $1को कुरा गरिरहेछौँ। डाइरेक्टली हेर्दाखेरि पहिला $1 अहिलेको रेटमा $1 is equal to 1.15 Canadian dollar पाउँथ्यो एक डलरमा। अब 6 महिनापछि एक डलरमा तपाईँले 1.19 क्यानेडियन डलर पाउनुहुन्छ भनेपछि युएसको डलरको भाउ बढेको छ कि घटेको छ? एभ्रिबडी, युएसको डलरको भाउ बढेको छ कि घटेको छ? बढेको छ हैन। कसरी बढेको छ? पहिला एक डलर किन्नको लागि कति तिर्नु पर्थ्यो अरे? क्यानेडियन डलर 1.15 भए पुग्थ्यो, तर 6 महिनापछि एक डलर, त्यही एक डलर किन्नको लागि 1.19 तिर्नुपर्छ। त्यही भएर युएसको भाउ त बढिसक्यो हैन। यस, त्यही भएर युएस भनेको प्रिमियममा चल्दैछ। यस, सजिलो छ हैन। युएस भनेको प्रिमियममा चल्दैछ, सिम्पल कुरा हो हैन। है, सोधि के रहेछ? Is the US dollar selling at a premium or discount related to US dollar is selling at a premium भनिदिने हैन। यति सजिलो कुरा सोध्छ यार, हेपेको होइन त हामी फोर्थ इयरलाई हैन। ओके, 1 नम्बरमा के लेख्ने? US dollar is at premium है, प्रिमियम। यो नोट्समा म लेखेर दिन्छु ल है। त्यसपछि 2 नम्बर हेरौँ। 2 नम्बर के सोध्दैछ? Which currency is expected to appreciate in value? कुन करेन्सी भ्यालुमा अप्रिसिएट भइरहेको छ? कुन करेन्सी तपाईँले एक्सपेक्ट अप्रिसिएट भ्यालु, भ्यालुमा अप्रिसिएट कुन करेन्सी भइरहेको छ? अभियसली युएस डलर भइरहेको छ भ्यालुमा अप्रिसिएट, हो कि होइन? होइन, अभियसली भ्यालु, कसको भ्यालु अप्रिसिएट भइरहेको छ? अभियसली युएस डलरको भ्यालु अप्रिसिएट भइरहेको छ, क्यानेडियन डलरको भ्यालु डिक्रिज भइरहेको छ होइन। त्यही भएर पछि गएर 6 महिनापछि बढी क्यानेडियन डलर। यसमा तपाईँहरू के कन्फ्युज हुनुहुन्छ? 2 नम्बरमा कोही कन्फ्युज छ? बढ्यो बढ्यो एन्सर। ए को एन्सर त पर्सेन्टेज पनि आएको छ। यस पर्सेन्टेज पनि आएको छ भने के हामीले पर्सेन्टेज निकाल्न सक्दैनौँ? पर्सेन्टेजमा आएको छ भने के पर्सेन्टेज हामीले निकाल्न सक्दैनौँ? यिनीहरूले पहिला निकालेको छ, त्यसपछि हेरेको छ कुन चाहिँ प्रिमियममा जाँदैछ। पर्सेन्टेजमा निकाल्नु छ भने हामीले निकाल्न सक्छौँ होइन। किन प्रिमियममा आयो त होइन, कति प्रिमियममा आयो निकाल्न सक्छौँ नि त प्रिमियम है। अब हेर्नुहोस्, प्रिमियम भनेको फर्मुला के हो? प्रिमियमको फर्मुला मलाई भन्नुहोस् तपाईँहरू सबैले। Forward rate minus spot rate divide by spot rate, के यही हो प्रिमियमको फर्मुला होइन? प्रिमियम रेटको 6 महिनापछि यो रेट छ, आज यो रेट छ होइन। पर्सेन्टेज कति पर्सेन्टेजले बढ्यो यो निकाल्न सक्छौँ कि नै होइन? Forward rate minus spot rate divided by spot rate है। 6 महिनापछि कति छ क्यानेडियन डलर? 1.19, आज कति छ? 1.15 divided by 1.15, कति आयो? कति आयो प्रिमियम? कति पर्सेन्टेज आयो प्रिमियम? यो 1.15 हो होइन, 5 भनेको पहाड जस्तै भएछ, 1.15 हो। कति आयो प्रिमियम? कमन क्यालकुलेट गर्नुहोस्। 3.48%, ओके, 3.48 पर्सेन्टेज है। त्यही भएर प्रिमियमको सेम हो एन्सर। ए भाइ, ए यो 6 महिनाको लागि यो इन्टु 2 गर्नु पर्यो नि त होइन, इन्टु 2 गर्नु पर्यो। यो 6 महिनाको लागि हो, 12 महिनाको प्रिमियम निकाल्नु पर्यो नि त। यस, यो 6 मन्थको हो, 12 महिनाको लागि इन्टु 2 गर्नु कति? 6.95 है, 6.95%, ओके, 6.95% ठिक छ है। अब अर्को क्वेसनमा जाने। के यस्तो क्वेसन गर्न सक्नुहुन्छ मजाले? यस्तो क्वेसन मजाले गर्न सक्नुहुन्छ? प्रिमियम छ कि डिस्काउन्ट छ, प्रिमियमको पर्सेन्टेज के हो त होइन? Forward rate minus spot rate divided by spot rate. किन यो फर्मुला कसरी आयो? 6 महिनापछि जुन रेट छ, आज जुन रेट छ, तपाईँले P1 minus P0 divide by P0 गर्यो भने प्रिमियम त आउने हो नि त, कति पर्सेन्टेजले बढेको। P1 भनेको फरवर्ड रेट हो, P0 भनेको स्पोट रेट हो है। ओके, अब यो क्वेसन हेरौँ है, 12 नम्बर क्वेसन है। तपाईँहरू पढ्नुहुन्छ कि म सिधै पढेर सुनाऊ? पढ्नुहुन्छ कि सिधै पढेर सुनाऊ? पढ्नुहुन्छ कि सिधै पढेर सुनाऊ? कमान एभ्रिबडी, छिटो पढ्छौँ, सिधा पढ्या। ओके, मै पढ्छु, ठिक छ है, सिधै गरौँ ल है। यहाँ हेर्नुहोस्, यो 76को क्वेसन छ। Gopal set out to tour Singapore in Japan है। गोपालले के भनिरहेछ? Gopal set out to tour Singapore in January, Japan होइन, जनवरी हो यो। Gopal set out to tour Singapore in January 2019 है। ज्यान 2019मा सिङ्गापुर जाने भन्दैछ गोपालले है, सिङ्गापुर जाने भन्दैछ, ठिकै छ है। He had set aside R के अरे Nepali rupees 2 lakh for his tour है। कति छुट्याएको छ त? नेपाली रुपिज एनआर लेखिदिन्छु म, नेपाली रुपिज 2 लाख छुट्याएको छ है टुरको लागि भनेर, ठिकै छ है। On January 16, 2019 है, जनवरी कति, अन जनवरी 16, 2019मा के गर्यो यसले? On January 2019, January 16, 2019, he went to Nepal Rastra Bank, Nepal Rastra Bank गएछ है, बालुवाटारको नेपाल राष्ट्र ब्याङ्क गएछ and exchange Rs 2 lakh for Singapore dollar है, 2 लाख एक्सचेन्ज गरेछ सिङ्गापुर डलरमा है। सुरुमा जापानिज बोले यस होइन, सिङ्गापुर डलरमा एक्सचेन्ज गरेछ जनवरी 16मा होइन। On the very day Nepal Rastra Bank bid rate for 1 unit of Singapore dollar was Rs 69.13 है। जनवरी 16मा बिड रेट भनेको कति थियो? के बिड रेट भनेको थाहा छ तपाईँहरूलाई? हिजो हामीले कुरा गरेको थियौँ, बिड रेट र आस्क रेटको कुरा गरेको थियौँ। बिड रेट कति थियो? बिड रेट भनेको, बिड रेट र आस्क रेट थाहा छ तपाईँहरूलाई? बिड रेट र आस्क रेट अर अफर रेट होइन, यो थाहा छ कि छैन? गोपालले किन्ने रेट, गोपालले किन्ने प्राइस। यस, बिड रेट भनेको यस गोपालले किन्ने प्राइस। यस, बिड भनेको बाइङ, यस बी र बी होइन, यस बिड भनेको बाइङ है। कति छ त बिड रेट भनेको 69.13 रहेछ है। भनेपछि 1 Singapore dollar, 1 Singapore 1 dollar भने सिङ्गापुर डलर गरौँ होइन, Singapore dollar is equal to कति रहेछ त? बिड रेट भनेको 69.13 रहेछ, रुपिज 69.13 है। त्यसपछि अगाडि हेरौँ, and its ask rate was NR Nepali rupees 69.61 भनेपछि आस्क रेट कति रहेछ त? 1 Singapore dollar is equal to कति रहेछ? 69.61, Rs 69.61 है। ओके, बिड रेट र आस्क रेट यो भनेको गोपालले किन्ने रेट, यो भनेको गोपालले बेच्ने रेट है। Okay, for 1 unit of Singapore dollar ठिकै छ, एसजिडी छ सिङ्गापुर डलरको, ठिकै छ है। त्यसपछि अनलक्किली, ओहो अनलक्किली, अनलक्की भएछ ल, अनलक्किली अन जनवरी 22 है, जनवरी 16मा यसले एक्सचेन्ज गरेको थियो, जनवरी 20मा he had to cancel his trip। ला, जनवरी 22मा त ट्रिपै क्यान्सल गर्नु परेछ। अब डलरमा एक्सचेन्ज गरिसकेको थियो बिचराले होइन, जनवरी 2मा अब क्यान्सल गर्नु पर्यो ट्रिप है। ओके, केही छैन। His trip to Singapore dollar for next couple of months, ओहो अब नेक्स्ट कपल अफ मन्थको लागि क्यान्सल गर्नु पर्यो। So he again exchange Singapore dollar for Nepali rupees at the same rate quoted on January 16। अब ब्याङ्कमा जाँदाखेरि सेम रेट रहेछ है, अगाडि पछाडि नभएको रहेछ, सेम रेटमा चाहिँ बेचेको पनि छ है। यस, महँगोमा किन्ने सस्तोमा बेच्ने, एकदम सही भन्नुभयो होइन। यस, ए नम्बर हेर्नुहोस्, ए नम्बरमा अब यहाँ how much Singapore dollar he received after exchanging 2 lakh rupees on January 16। January 16मा कति रुपिज पायो होला गोपालले? गोपालजीले 2 लाख होइन, 2 लाख गयो ब्याङ्कमा सब्मिट गर्यो, मलाई डलर चाहिएको थियो। डलर भनेको कमोडिटी हो, डलर भनेको कमोडिटी हो, जहिले पनि डलर भनेको आस्क रेटमा बेच्छ। डलरलाई हामीले अबदेखि चक्लेट मान्ने है, हामीले डलरलाई अबदेखि के मान्ने त? चक्लेट मान्ने। हिजो चक्लेटको खासै कुरा गरेको थिएनौँ किनकि हिजो खासै आएको थिएन। अबदेखि चाहिँ हामीले डलरलाई के मान्छौँ त? चक्लेट मान्छौँ है। अब हामी ब्याङ्कमा चक्लेट किन्न जाँदाखेरि हामीलाई महँगोमा दिन्छ कि सस्तोमा दिन्छ? हामी ब्याङ्कमा चक्लेट किन्न जाँदाखेरि चक्लेट हामीलाई महँगोमा दिन्छ कि सस्तोमा दिन्छ? महँगोमा दिन्छ। र त्यही चक्लेट हामीले ब्याङ्कलाई बेच्न गयो भने, त्यही चक्लेट हामीसँग चक्लेट छ, हामीले ब्याङ्कलाई बेच्न गयो भने सस्तोमा बेच्नुपर्छ, किनकि पसलेहरू भनेको समाजसेवाको लागि बसेको हुँदैन। त्यही भएर बिड रेट भनेको यदि हामीलाई बेच्नु छ भने बिड रेटमा किन्छ यिनीहरूले, र हामीलाई बेच्नु छ भनेपछि यो आस्क रेटमा बेच्छ यिनीहरूले। त्यही भएर गोपालजीसँग चक्लेट किन्न जानु छ, होइन? गोपालजीसँग कति छ? रुपिस 2 लाख छ है, 2 लाख छ। अब गोपालजीले सिङ्गापुर डलरमा कन्भर्ट गर्यो भने कति पाउँछ त? सिङ्गापुर डलरमा कन्भर्ट गर्यो भने कति पाउँछ? हामीले हिजो एउटा कुरा भनेको थियौँ, यो भनेको के हो? 1 Singapore dollar. 1 Singapore dollar भनेको के हो? यो बेस रेट हो। याद छ तपाईँहरूलाई? ब्याङ्क अगाडिवालाहरूले यो सिङ्गापुर डलर भनेको बेस रेट हो। एउटा सर्टकटको लागि मैले कुरा गरेको थिएँ। यदि यो बेस रेट र यो रेटको करेन्सी डिफ्रेन्ट छ भने हामीले के गर्छौँ? यदि यो बेस रेट र यो अमाउन्ट दिएको रेटको करेन्सी डिफ्रेन्स छ भने हामीले के गर्छौँ भनेको थियौँ? क्रस रेट होइन, डिभाइड गर्छ भनेको थियौँ, डिभाइड गर्छ भनेको थियौँ। र बेस रेट र करेन्सी एउटै छ, दुवैको करेन्सी बेस रेट र अमाउन्टको करेन्सी एउटै छ भने मल्टिप्लाई गर्छ भनेको थियौँ है। त्यही भएर त्यो अहिले त तपाईँहरूले यतिकै गरिहाल्नुहुन्छ, किनकि रुपिज अभियसली डिभाइड हुन्छ, होइन? 2 लाख रुपिज अब सिङ्गापुर डलरमा कन्भर्ट गर्यो, त्यो त अहिले गरिहाल्नुहुन्छ, तर कुनैमा कन्फ्युज भयो भने चाहिँ त्यसरी गर्नु होला है, त्यो सेम एन्सर आउँछ। ओके, त्यो सर्टकट हो एउटा। ओके, त्यही भएर हामीले सिङ्गापुर डलरमा कन्भर्ट गर्यो भने कुनमा 69.61मा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यही भएर किनकि कति डलर हामीले पाउने हो? डलर भनेको कति पाउने हो त? 2 लाख, 2 लाख डिभाइडेड बाई 69.61 कति डलर पाउने हामीले? Singapore dollar 2873, 2873.15, यति नै पाउने हो। उत्सवजी धन्यवाद है। ओके, अब बी नम्बर हेरौँ है। 16 तारिकमा चाहिँ हामीले या गोपालजीले भनौँ 2875.15 डलर चाहिँ बोकेर हो अब सिङ्गापुर जानुपर्छ भनेर चाहिँ बोकेर खल्तीमा चाहिँ आइरहेको थियो है। अब बी नम्बर हेर्नुहोस् है, बी नम्बर, तर बिचमा ट्रिप क्यान्सल भएछ है। बी नम्बर हेर्नुहोस्, how much Nepali rupees he received on January 22 after selling his Singapore dollar. अब ट्रिप क्यान्सल भएपछि त्यो जुन डलर थियो त्यो त बेचेर आफ्नो पैसा ल्याउनु पर्यो नि त, फेरि नेपालमा काम लाग्न सक्छ नेपाली पैसा, डलर त काम लाग्दैन होइन, त्यही भएर फेरि नेपाली पैसा ल्याउनु पर्यो। अब ब्याङ्कमा फेरि गयो गोपालजी, अब कुन रेटमा बेच्नु पर्यो? गोपालजीलाई कुन रेटमा बेच्नु पर्यो त? अब बिड रेटमा बेच्नु पर्यो होइन। 69.13 छ बिड रेट भनेको। अब डिभाइड गर्ने कि मल्टिप्लाई गर्ने? अब यो बेस रेट भनेको यो बेस रेट हो र यो जुन करेन्सी छ यो भनेको सेम छ होइन। बेस रेट र यो अमाउन्ट दिएको करेन्सी भनेको सेम छ भनेपछि मल्टिप्लाई गर्ने हो, सिम्पल वर्ड। तर यो क्वेसनमा त यतिकै पनि थाहा पाइहाल्नुहुन्छ, त्यही भएर होइन। बी नम्बरमा हामीले कति पाउँछौँ त? एकैछिन मैले कलर चेन्ज गरेँ। बी नम्बरमा हामीले रुपिज कति पाउँछौँ त? रुपिज भनेको 2873.15 इन्टु कति? 69.13, 69.13 रुपिज पाउँछौँ होइन। कति भयो टोटल? 1,98,820, 1 lakh rupees, 1,98,620, 620.89, .89 है, यति रुपिज पायो है। ओके, सबै 1,98,620.89, यस सबैको त्यही छ, धन्यवाद सबैजना। ओके, अब सी नम्बर हेरौँ है। C number, what is his gain or loss in buying and selling of Singapore dollar? घाटा भएको छ कि फाइदा भएको छ? घाटा भएको छ कि फाइदा भएको छ? सर एकचोटि फर्स्टबाट भनिदिन्छु न यो क्वेसन, फर्स्टबाट क्वेसन भनिदिने। तपाईँ कहाँ हुनुहुन्थ्यो? फर्स्टबाट 20 मिनट लाग्छ यो क्वेसन भन्न। केएमजी, यो क्वेसन भन्न फर्स्टबाट 20 मिनट लाग्छ, 20 मिनटबाट हामी यो क्वेसन डिस्कस गर्दैछौँ है। ओके, एकचोटि म भिडियो चाँडै हालिदिन्छु, त्यो भिडियो हेर्नु होला ल है। यो रिभिजन क्लासमा फेरि घरिघरि रिभिजन नगराउने ल। ओके खेमजी, ओके, त्यही भएर टाइममा आउनुपर्छ होइन। हामीले सुरुमा 10 मिनट एक्स्ट्रा दिएको होइन। सर्टमा ठिक छ, सर्टमा भनिदिन्छु। गोपाल भन्ने मान्छे थियो। गोपालले चाहिँ अब सिङ्गापुर जाने प्लान गर्यो है। अब सिङ्गापुर गएपछि पैसा चाहियो, सिङ्गापुर डलर त्यहाँ रुपैयाँ लगेर त काम छैन है। त्यही भएर गोपालजीले भन्यो कि मसँग 2 लाख रुपैयाँ छ, यो सिङ्गापुर डलरमा कन्भर्ट गर्छु है। 16 तारिकमा गयो ब्याङ्कमा, ब्याङ्कमा गएर त्यो 2 लाख रुपैयाँ दिएर सिङ्गापुर डलर लिएर आयो है।
ओके, अब त्यसपछि डलर लिएर आयो। केही दिनपछि जनवरी 22मा गोपालजीको ट्रिप क्यान्सल भयो। क्यान्सल भएपछि फेरि अब गोपालजीले भन्यो कि त्यसो भए यो डलर मलाई के काम, फेरि रुपिजमा एक्सचेन्ज गरेर ल्याउँछु है। त्यही भएर फेरि 22 तारिक जानुभयो, जनवरी 22मा ब्याङ्कमा जानुभयो र फेरि पैसा लिएर आउनुभयो है। अब यहाँ हेर्नुहोस्, ए नम्बरमा 2 लाख रुपियाँ लिएर जाँदाखेरि चाहिँ कति डलर लिएर आयो त? 2 लाख रुपियाँ जाँदाखेरि ब्याङ्कले कति रेट दियो त? सिङ्गापुर डलरको यति चलिरहेको छ है, आस्क रेट भनेको 69.61 छ। भनेपछि 2 लाख डलरको कन्भर्ट गर्यो भने कति सिङ्गापुर डलर हुन्छ त? 2873.15 रुपिज ए डलर हुन्छ सिङ्गापुर डलर, होइन? र फेरि ट्रिप क्यान्सल भइसकेपछि बी नम्बरमा त्यही सोधेको छ। अब तपाईँले त्यो डलर नेपालीमा कन्भर्ट गर्यो भने कति पाउनुहुन्छ भनेको छ है। त्यही भएर फेरि हामी 22 तारिक ब्याङ्कमा जाँदाखेरि यति डलर लिएर गयौँ है। र यति डलर लिएर गएपछि सिङ्गापुर डलर हामीसँग यति थियो एसजिडी, होइन? र यति रुपिजमा कन्भर्ट गर्नु पर्यो 69.13। हामीले ब्याङ्कलाई भन्यौँ कि तपाईँलाई हामीले यो डलर दिन्छौँ, तपाईँले हामीलाई कति रुपिज दिनुहुन्छ? ब्याङ्कले भन्छ कि म 69.13को रेटले तपाईँलाई दिन्छु भनेपछि त्यो रेटले हामीले कति पायौँ त? 1,98,620.89 रुपिज हामीले पायौँ। ओके, 22 तारिकमा। अब हामीलाई फाइदा भयो कि घाटा भयो? दुवै ट्रान्जेक्सन हेर्दाखेरि 1 नम्बर र 2 नम्बर, ए नम्बर र बी नम्बर लस भयो, होइन? हामीले कति लगेको थियौँ? 2 लाख हामीसँग थियो, पछि गएर हामीसँग कति बच्यो त? 1,98,620 रुपियाँ बच्यो। भनेपछि कति पर्सेन्टेज लस भयो के हामीले निकाल्न सक्छौँ? यस, सी नम्बरमा what is his gain or loss in buying and selling of Singapore dollar भनेको छ। कति लस भएको छ सी नम्बरमा? सी नम्बरमा 2 लाख, होइन, यो रुपिजको कुरा गरेको 2 लाख माइनस रुपिज 1,98,620.89 कति भयो लस भनेको? लस भनेको आरएस 1379.11 है, लस भयो। ओके है। अब त्यसपछि डी नम्बर हेरौँ है। D number, what percentage did he, Khemji बुझ्नुभयो? रिपिट गरेको काम लाग्यो कि माथिबाट गयो? खेमजी बुझ्नुभयो? रिपिट गरेको काम लाग्यो कि माथिबाट गयो? ओके, बुझ्नुभयो, ठिक छ ल है। What percentage did he, D नम्बरमा सोधेको छ कति पर्सेन्टेज यसले गेन गरेको छ या लस गरेको छ भनेपछि पर्सेन्टेज कुनमा क्यालकुलेट गर्ने हामीले? यदि डी नम्बर पर्सेन्टेज क्यालकुलेट गरिरहेको छौँ भने 2 लाख, ओके ठिकै छ होइन, मेरो कामै हो, thank you भन्नु पर्दैन, मेरो कामै यही हो है। ओके, यहाँ डी नम्बरमा पर्सेन्टेज कति पर्सेन्टेज लस भएको छ भनेपछि रुपिजमा क्यालकुलेट गर्दा 1379 रुपिज लस भएको छ भनेपछि यसैलाई पर्सेन्टेजमा क्यालकुलेट गर्यो भने होइन, पर्सेन्टेजमा पर्सेन्टेज अफ लस क्यालकुलेट गर्यो भने 1379.11 डिभाइडेड बाई हामीसँग कति थियो त? 2 लाख रुपियाँ थियो नि त, त्यही भएर कति पर्सेन्टेज आउँछ? होइन, डाइरेक्टली यसरी पनि क्यालकुलेट गर्दा हुन्छ नि, कति पर्सेन्टेज लस भयो भने लस यति रुपिज भएको छ होइन, र यो 2 लाखमा क्यालकुलेट गर्छ भने 0.69 percentage हामीलाई लस भएको छ। ओके, यस, अब ई नम्बर हेरौँ है। ई नम्बरमा what is his bid ask percentage spread? Spread भनेको हामीले हिजो कुरा गरेको थियौँ। स्प्रेड भनेको हामीले हिजो कुरा गरेको थियौँ, आस्क र बिडको बिचमा जुन ग्याप छ नि होइन, जुन डिफ्रेन्स छ आस्क र बिडको बिचमा जुन डिफ्रेन्स छ त्यसलाई स्प्रेड भनिन्छ। यस, त्यो डिफ्रेन्सलाई बिचमा स्प्रेड भनिन्छ। जस्तै ब्याङ्कको केसमा हामीले हेर्दाखेरि ब्याङ्कले यताबाट हामीसँग डिपोजिट लिन्छ, हामीलाई 4% दिन्छ, यता अरूलाई लोनमा लगाउँछ 12% लिन्छ। भनेपछि त्यो 12% र यो 4%को बिचमा जुन 8% छ त्यसलाई स्प्रेड भनिन्छ। त्यसै गरी यो फरेक्सको कुरामा चाहिँ आस्क र बिडको बिचमा जुन डिफ्रेन्स छ नि, जुन यिनीहरूले प्रफिट खान्छ त्यसलाई भनेको स्प्रेड भनिन्छ। ओके, यस, कमिसनको मार्जिन भनेको होइन स्प्रेड रेसियो भनिन्छ त्यसलाई। What is the bid ask percentage spread भनेको छ भनेपछि हामीले कसरी क्यालकुलेट गर्ने त? ई नम्बरमा percentage spread, bid ask percentage spread भनेको स्प्रेड पर्सेन्टेज भनेको होइन ask rate minus bid rate है, bid rate divided by bid rate है। कति पर्सेन्टेज छ त डिफ्रेन्स भनेको है, कति हुन्छ त? 69.61, 69.61 minus 69.13, अलि तल लेख्छु म, 69.61 minus 69.
13 divided by 69.13 कति आयो? कति आयो? 0.69। ओके, 0.69% नै आयो। ओके है, कुरा बुझ्नुभयो सबैले मजाले? सबैले कुरा बुझ्नुभयो? सबैले कुरा बुझ्नुभयो मजाले? सर बुकको 8.9 बुझाइदिनु न। रजनीजी, अब म बुकमा जानु, यही क्वेसन गऱ्यो भने तपाईँले बुकमा गर्न सक्नुहुन्छ। बुकको अहिले खोलेर म जाँदिनँ होइन। ओके, जे अहिले गराइरहेको छु त्यो गर्नुहोस् है। पछि तपाईँले नबुझ्यो भने त्यो आफैले गर्नुहोस् होइन। यदि त्यो क्वेसन परेन यसमा भने त्यो आफैले गर्नुहोस्, नबुझ्यो भने म गराइदिन्छु। ओके, नबुझ्यो भने पर्सनली मलाई सोध्नु होला, म गराइदिन्छु है। ओके, ठिक छ। प्रदीपजीले कहनु सर त्यो माथिकोमा 1986.20.89 हो नि होइन र? माथिकोमा कुनमा? यो पर्सेन्टेज अफ लसमा, पर्सेन्टेज अफ लसमा भन्नुभयो प्रदीपजी? पर्सेन्टेज अफ लसमा त 198 कसरी हुन्छ? 1,98,000 हुँदैन नि त। लस हामीलाई कति भएको छ? मैले डाइरेक्टली 1300 लेखिदिएँ, यसरी हुन्छ कि 2 लाख माइनस 1,98,000 समथिङ समथिङ जति थियो है। 2 लाख माइनस 1,98,620.89 हुन्छ है। लस भनेको त हाम्रो 2 लाख माइनस यो हो नि त। त्यही भएर हामीले पहिल्यै 1379 निकालिसकेको छौँ। त्यही भएर डाइरेक्टली लसको पर्सेन्टेज त यो हो नि त। हामीलाई 1300 लस भएको हो नि त, 1379 लस भएको हो। कतिमा लस भयो त? 2 लाख हामीले लिएर आएको थियौँ, त्यसमा लस भएको थियो। त्यो पर्सेन्टेज क्यालकुलेट गर्ने हो नि त होइन? यस, त्यो त 1 लाख 1,98,000 त हामीले पाएको हो होइन? ओके भयो, ओके है। ल अब यहाँ हेरौँ, स्क्रिनसट लिनुभयो तपाईँहरूले? स्क्रिनसट लिनुहोस् ल। ओके, स्क्रिनसट लिनुहोस्। भयो? ओके ल, अब यहाँ हेरौँ, यो पनि इजी क्वेसन छ। धेरै बोले जस्तो छ, तिर्खा लागिरहेछ। त्यो डीमा 1,98,820बाट डिभाइड गर्दा नि सेम आउँछ त एन्सर। त्यो डीमा 1,98,620बाट डिभाइड गर्दा नि सेम आउँछ एन्सर। हामीले डिभाइड केमा गर्ने हो? लस हामीलाई कहाँबाट भएको छ एलेक्जी? लस हामीलाई 2 लाखबाट भएको छ कि 1,98,000बाट भएको छ? लस हामीलाई 2 लाखबाट भएको छ। अरूले डिभाइड किन गर्ने? सेम एन्सर आउँछ भने तपाईँले अरूबाट डिभाइड गर्नुहुन्छ, त्यो पोइन्टमा डिफ्रेन्स हुन्छ होइन? त्यही भएर अरू अरू गऱ्यो भने इक्जाममा तपाईँलाई थोप्पो दिन्छ, गोलो दिन्छ है। त्यस्तो अरू अरू ट्राई गर्न थाल्यो भने जे छ त्यसबाट हेर्ने, अरूबाट डिभाइड किन गर्ने होइन? कन्फ्युज हुनु पर्दैन। हामीले लिएर कति आएको थियौँ? 2 लाखबाट लिएर आएको थियौँ नि त, 2 लाखबाट घटेको छ नि त। 1,98,000 ट्राई गर्नु पर्दैन होइन? त्यो पोइन्टमा डिफ्रेन्स आउँछ, त्यस्तो खासै डिफ्रेन्स आउँदैन। तर पनि हामीले डिभाइड केले गर्नु त? इक्जाम नजिकै कन्फ्युज नहुने है, बढी प्रेसर लिँदै नलिने, एकदम काम वेमा बस्ने, बढी प्रेसरै नलिने होइन? भन्न सजिलो छ, गर्न पनि सजिलो छ, प्रेसर लिनु पर्दैन होइन? ओके ठिक छ, यो क्वेसन पढौँ। तिर्खा लागे। अनि चाहिँ गीत गाइराख्नु भएको छ। यस गीत गाउने यो बेला होइन? ल स्टार्ट गरौँ। अज्युम the following quote है। जापानिज एन दिएको छ, एन पर युएस डलर दिएको छ, मेक्सिकन पेसो दिएको छ, पेसो पर युएस डलर दिएको छ। के हामीले लेख्न सक्छौँ यो मजाले होइन? कुन वाला कुन हो भनेर 1 US dollar is equal to कति एन या 1 US dollar is equal to कति पेसो होइन? जुन तरिकाले हिजो हामीले गरेको थियौँ यो रेटमा, क्रस रेटमा त आजदेखि कहिले पनि तपाईँलाई कन्फ्युज हुँदैन, जुन तरिकाले हिजो हामीले गरेको थियौँ। त्यही भएर त्यो तरिकाले गरेको मैले सुरुदेखि नै त्यसै नै तपाईँलाई बानी बसाएको पढ्नको लागि है। एन 110.12 पर युएस डलर छ भने यसको मिनिङ के त? एन per dollar is equal to कति? 110.12, 110.12। के यही हो मिनिङ भनेको? 1 US dollar is equal to 110.12 yen है। यस। अब अर्को सेकेन्ड नम्बर मेक्सिकोको रेट भनेको छ पेसो पर युएस डलर भनेको छ। भनेपछि सेकेन्डमा पेसो पर डलर भनेको कति छ त? 8.35 छ, 8.35, 8.35 छ। यस, यही हो, यस, हैन? अब ए नम्बरमा सोधेको छ find the cross rate of yen per peso सोधेको छ। अब एन र पेसोको कुनै पनि कनेक्सन छ यहाँ दिएको छैन हामीलाई। हामीलाई सोधेको छ एन पर पेसो निकाल्नु भनेर, एन पर पेसो निकाल्नु भनेर भनेको छ। के हामीले निकाल्न सक्छौँ एन पर पेसो? माथि के हुनु पर्यो? क्रस करेन्सीमा माथि के हुनु पर्यो? एन। माथि एन छ भनेपछि माथि के हामीले एन हुनु पर्यो हैन? त्यही भएर माथि एन छ, एन र डलरको साइन दिएको छ भनेपछि एन माथि नै छ, डलर तल नै छ, हामीलाई एन माथि नै चाहिएको छ। इन्टु तल के चाहिएको छ हामीलाई? तल के चाहिएको छ? एन पर पेसो, एन माथि आइहाल्यो, पर पेसो, तल पेसो चाहिएको छ भनेपछि हामीलाई पेसो पर डलर दिएको छ, तर हामीलाई के चाहिएको छ? पेसो तल चाहिएको छ। त्यही भएर डिभाइड बाई पेसो तल गर्यो भने डलर माथि जान्छ, हो कि होइन? पेसो तल गर्यो भने डलर माथि जान्छ। त्यही भएर यो 8.35 छ भने यसको सट्टामा डलर माथि गरिदियो भने 1 डिभाइडेड बाई 8.35 हुन्छ है। यसलाई क्यालकुलेट गर्दाखेरि एन पर डलर यहाँ दिएकै छ, yen per dollar is equal to 110.12 होइन? एन पर डलर दिएकै छ, सिम्पली लेखिदिने 110.12 इन्टु यहाँ हामीलाई चाहिएको छ डलर पर पेसो। ओहो, हामीलाई चाहिएको छ डलर पर पेसो, तर यहाँ दिएको छ पेसो पर डलर। त्यही भएर हामीले के गर्छौँ? 1 डिभाइडेड बाई 8.35 गर्छौँ। कुरा बुझ्नुभयो सबैले? कुरा बुझ्नुभयो? यति सिम्पल छ क्या, धेरै दिमागै नलगाउने, धेरै दिमागै नलगाउने, यति सिम्पल छ है। माथि एन छ, माथि एन चाहिएको छ, एन राख्ने, तल पेसो चाहिएको छ, पेसो राख्ने। यदि पेसो माथितिर छ भने 1ले डिभाइड गरिदिने जति दिएको छ। ओके, यति सिम्पल छ, यति सिम्पल है। कति आउँछ एन्सर? प्रमिताजीले नो सर भन्नुभएको छ। नो सर भन्नाले सिम्पल छैन भन्नुभएको कि म गलत भएँ त? 13.19, ओके, 13.19 भनेपछि 1 peso is equal to 13.19 yen भनेको होइन। यसलाई हामीले के लेख्न सक्छौँ त? Yen per peso is equal to 13.19, 1 peso is equal to yen 13.19 भन्न सक्छौँ। ओके, अब बी नम्बर हेरौँ, find the cross rate of peso per yen है। अब पेसो पर एन सोधेको छ है। अब पेसो पर एन सोधेको छ भने के निकाल्न सक्नुहुन्छ? पेसो पर एन, पेसो पर एन निकाल्न सक्नुहुन्छ सबैले? हिजो आउनु भएको थियो प्रमिताजी? प्रमिताजी हिजो आउनु भएको थियो? थिए। ओके, हिजो हामीले यो यसमा यतिसम्म तपाईँलाई के त्यो नबुझेको कुरा छ? त्यो डिनोट गर्दाखेरि yen divide by dollar is equal to 110.12, peso divide by dollar is equal to 8.35। यसमा केही कन्फ्युजन छ? यसमा केही कन्फ्युजन छैन हैन? यस। अब यहाँ हेर्नुहोस्, क्वेसनमा हामीलाई के सोधेको छ ए नम्बरमा है। ए नम्बरमा सोधेको छ what is the cross rate of yen per peso हैन। एन पर पेसो सोधेको छ भनेपछि यहाँ एन पर डलर दिएको छ। यस, यहाँ पेसो पर डलर दिएको छ, एन पर पेसो हामीलाई सोधेको छ, एन पर पेसो सोधेको छ भनेपछि क्रस रेट हामीले कुन तरिकाले मिलाउने हैन? क्रस रेट हामीले कुन तरिकाले मिलाउने त? एन पर पेसो सोधेको छ भने माथि एन नै राख्ने। माथि एन भन्नाले यो रेट जुन हामीले क्रस गर्दैछौँ is equal to पछिको कुरा गर्दैछौँ। एन पर पेसो निकाल्नु छ भने नि, एन पर पेसो निकाल्नु छ भने म कलर चेन्ज गर्छु ल। एन पर पेसो निकाल्नु छ भने यहाँ माथि एन राख्ने, के एन माथि छ नि त, हामीलाई यहाँ चाहिएको छ, एन माथि चाहिएको छ, पेसो तल चाहिएको छ। त्यही भएर एन र पेसोको रिलेसन दिएको छैन, त्यही भएर हामीले दुईटा क्रस रेटको रिलेसन युज गर्छौँ। एन माथि चाहिएको छ माथि राख्ने, पेसो तल चाहिएको छ भने पेसो तल राख्ने। ओके, अब त्योसँगै जेसुकै आओस् तर हामीले त्यसै नै मिलाउनु पर्छ। अब यहाँ हेर्नुहोस्, एन पर डलर दिएको छ, एन माथि नै दिएको छ। एउटा इक्जाम्पलमा एन पर डलर दिएको छ भनेपछि एन पर डलर सिम्पली हामीले एन पर डलर राखिदिने। कति दिएको छ? 110.12 दिएको छ भने 110.
एन पर डलर भनेको यति नै हो, त्यही भएर 110.12 लेख्यौँ, होइन? अब पेसोसँग चाहिँ डलर दिएको छ, पेसो पर डलर, तर हामीलाई चाहिएको छ पेसो तल चाहिएको छ, त्यही भएर डलर पर पेसो हुन्छ। अब peso per dollar is equal to 8.35 छ भने हामीले उल्टो गरिदियो भने 1 डिभाइड बाई 8.35 गर्ने। जहाँ हामीले उल्टो गर्यो त्यहाँ वानले डिभाइड गरिदिने, 1 divided by 8.35। Okay, हमको पेसो चाहिए, यस, होइन? प्रजिताजी, बुझ्नुभयो कि डलरहरू काट्दा सेम आउँदो रहेछ हो? डलरहरू हल्का बुझेको जस्तो लाग्यो सर। ओके, हल्का बुझ्नुहुन्छ, प्र्याक्टिस गऱ्यो भने बुझ्नुहुन्छ। नबुझे एकचोटि फेरि क्लास यो रिभाइज गर्नु होला, होइन? एकचोटि फेरि भिडियो हेर्नु होला, हिजोको भिडियो हेर्नु होला, होइन? हिजोको भिडियोमा यो मजाले एक्सप्लेन हामीले गरेको थियौँ। हिजोको याद थिएन होला तपाईँलाई है, र हिजो मजाले यो एक्सप्लेन गरेको थियौँ हामीले धेरै टाइम दिएर क्रस रेटमा है। ओके, अब पेसो पर एन छ भने हामीले के राख्ने त? पेसो माथि राख्नुपर्छ। पेसोसँग के दिएको छ? पेसो पर डलर दिएको छ। पेसो पर डलर इन्टु पेसो माथि नै आयो है, र एन तल ल्याउनु छ, एन तल ल्याउनु छ। यहाँ एन पर डलर दिएको छ भनेपछि हामीले एन त तलै राख्छौँ, तर सँगै डलर दिएको छ भने डलर माथि गइहाल्छ है। त्यही भएर एक्सचेन्ज रेट के हुन्छ त? Peso per dollar is equal to 8.35 छ, होइन? त्यही भएर 8.35 राख्छौँ। 8.35 into dollar per yen हामीलाई चाहिएको छ, तर यहाँ दिएको छ एन पर डलर, त्यही भएर वानले डिभाइड गरिदिन्छौँ। वान डिभाइडेड बाई 110.12 कति आउँछ? 0.076। ओके, यो भनेको पेसो पर एन भन्नाले 1 yen is equal to peso 0.076। Okay, एकदमै सिम्पल छ कि, एकदमै प्र्याक्टिस गर्नुपर्छ र इम्पोर्टेन्ट छ। क्रस रेट भनेको तपाईँको 10 मार्कमा धेरै धेरै इम्पोर्टेन्ट छ, आउँछ नै आउँछ है। ओके, धेरै केसमा आउँछ है, त्यही भएर क्रस रेट चाहिँ तपाईँहरूले मिस नगर्नु होला, एकदम इम्पोर्टेन्ट छ यो क्वेसन है। यो त बुझ्नै पर्छ, हिजो क्लास फेरि रिभाइज गर्नु होला नत्र बुझ्नु भएको छैन भने है। सी नम्बर हेरौँ। If Mexico importer has to import, यति नै छ कि कुराहरू है, धेरै छैन यो, यसमा कन्सेप्टै धेरै छैन। ओके, एउटै क्वेसनहरू रिभाइज भइरहेको हुन्छ। If Mexico importer has to import computer from Japan that cost in total yen 10,000, what is cost to him in his home currency भनेको छ। मेक्सिको इम्पोर्टर छ, त्यसको लागि होम करेन्सी कुन? अनिसजी मलाई भन्नुहोस्, मेक्सिको इम्पोर्टर छ, त्यसको लागि होम करेन्सी कुन? मेक्सिको, यस, पेसो, पेसो भनेको होम करेन्सी होइन। यस, मेक्सिको इम्पोर्टर छ भन्नाले had to import computer from Japan, जापानबाट computer import गर्न खोज्दैछ। That cost in Japan 10,000 cost पर्छ अरे है, 10,000 कस्ट पर्छ अरे जापानमा। What is the cost to him in his home currency भनेपछि हामीलाई के चाहियो त? पेसो र एनको रिलेसन चाहियो होइन, पेसो र एनको रिलेसन चाहियो। अब मानव इक्जाम्पलको लागि कुन यो युज गर्ने, वान पेसो युज गर्ने कि वान एन युज गर्ने? डाइरेक्ट कुन हाम्रो हुन्छ? हाम्रो लागि डाइरेक्ट कुन हुन्छ? वान एन हुन्छ होइन। डाइरेक्ट कोट भनेको हाम्रो लागि वान एन हुन्छ। One yen is equal to, किनकि एन भनेको मेक्सिको लागि कमोडिटी हो, मेक्सिको लागि एन भनेको चक्लेट हो होइन। मेक्सिको लागि पेसो भनेको त आफ्नै करेन्सी भयो, होम करेन्सी, तर यो एन भनेको चक्लेट भयो। त्यही भएर बेस रेट भनेको यो रेट लिउँ है, वान एन भनेको बेस रेट भयो है। अब बेस रेट र यो करेन्सी रेट के सेम छ? एन 10,000 र बेस रेट भनेको एन सेम छ। वान एन र करेन्सी रेट जुनमा दिएको छ 10,000, यो सेम छ भनेपछि मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने? मल्टिप्लाई गर्ने कि डिभाइड गर्ने? मल्टिप्लाई गर्ने, एकदम सही भन्नुभयो है। त्यही भएर कति एन पर्छ त मेक्सिकोमा? मेक्सिकोमा कति पर्छ त, कति पेसो पर्छ त? यो 10,000 yen into 0.076 है, 10,000 इन्टु पेसो 0.076 कति आउँछ? 758.27 पेसो। ओके ओके, बुझ्नुभयो सबैजना? 760, 758 point. Okay, यहाँ चाहिँ पोइन्टहरू अलिक ख्याल गर्नु होला है, यहाँ चाहिँ पोइन्टहरू अलिक ख्याल गर्नु होला, राउन्ड अफ नगर्ने। ओके, फरेक्सको कुरामा चाहिँ हामीले राउन्ड अफ नगर्ने है।
पोइन्टमा जति आइरहेको छ त्यो पोइन्टमै लेख्दा बेटर। ओके, राउन्ड अफ नगर्ने है। 760 कतिको आइरहेको छ, तर फरेक्समा चाहिँ हामीले खासै राउन्ड अफ गर्दैनौँ है। करेन्सी त्यो पोइन्टमा आइरहेको छ भने चारवटा पोइन्टसम्म लिनुपर्छ हामीले फरेक्समा है। ओके, कुरा बुझ्नुभयो होला मजाले होइन? कि फर्स्ट फर्स्टचोटि यो च्याप्टर छ तपाईँहरूको कतिजनाको, त्यही भएर बुझ्नु भएन क्या? 1 peso is equal to, sir बीमा चाहिँ एकै एन्सरलाई 1 डिभाइड बाई 3 1 ए गर्दा नि हुन्छ होला। यस, त्यो गर्दा हुन्छ होइन, त्यो गर्दा हुन्छ, तर हामीलाई क्रस करेन्सी रेट थ्रु निकाल्नु छ भनेको छ कि है, क्रस रेट निकाल्नु छ। अब क्रस रेट निकाल्नु त 1 डिभाइड बाई त्यो गर्न भनेन नि त होइन। क्वेसन भनेको हाम्रो लागि भगवान हो र त्यही भएर हामीले क्रसबाटै निकाल्छौँ है। कुन केसमा डिभाइड गर्ने? जब बेस करेन्सी र यो दिएको करेन्सी डिफ्रेन्ट छ त्यो बेला डिभाइड गर्ने है। र जब बेस करेन्सी होइन यो वान एन र यो यता पेसो दिएको भए डिभाइड गर्न पर्थ्यो र यो बेस करेन्सी र यो सेम छ भनेपछि मल्टिप्लाई गर्ने। ओके सर, सी को रिपिट गरिदिनु न। सी भनेको यहाँ मेक्सिकोमा तपाईँ मेक्सिको हुनुहुन्छ। If Mexico importer has to import computer from Japan that cost in total yen 10,000 भनेको छ है। एन टोटल जापानमा चाहिँ टोटल एन भनेको 10,000 एनमा चाहिँ एउटा कम्प्युटर आउँछ। तपाईँ हुनुहुन्छ मेक्सिको है। अब तपाईँलाई मेक्सिकोमा चाहिँ कति पर्छ पेसो त्यो क्यालकुलेट गर्न भन्दैछ होइन। यस पेसो कति पर्छ मेक्सिकोमा त्यो क्यालकुलेट गर्न भन्दैछ। भनेपछि हामीलाई टोटल अमाउन्ट भनेको पेसोमा चाहियो हो कि होइन? टोटल अमाउन्ट भनेको पेसोमा चाहियो। अब यहाँ हेर्नुहोस् है, पेसोको लागि मेक्सिको लागि फरेन करेन्सी भनेको कुन हो? मेक्सिको लागि फरेन करेन्सी भनेको त एन हो। त्यही भएर हामीले दुवै रेट निकालेको छौँ। 1 peso is equal to 13.19 होइन, र 1 yen is equal to peso यति नै गरेको छौँ। अब डाइरेक्ट कोट भनेको होइन, डाइरेक्ट कोट भनेको मेक्सिको लागि यो हो, इन्डाइरेक्ट कोट भनेको मेक्सिको लागि यो हो। तपाईँले इन्डाइरेक्ट कोटबाट पनि गर्न मिल्छ है। मेक्सिको लागि यहाँ हेर्नुहोस्, यो बेस करेन्सी र यो दिएको करेन्सी, यस्तोमा कन्फ्युजन हुन्छ के, त्यही भएर मैले भनेको बेस करेन्सी र दिएको करेन्सी यदि सेम अमाउन्टमा छ भने मल्टिप्लाई गरिदिने होइन, र यदि डिफ्रेन्ट छ भने डिभाइड गरिदिने। यसको लागि मैले त्यो सर्टकट भनेको। ओके है, जस्तै कि यहाँ हेरौँ, मानौ हामीसँग यो मात्र एभाइलेबल छ, यो एभाइलेबल छैन। इक्जाम्पलको लागि यो एभाइलेबल छैन, हामीसँग 1 पेसो मात्र एभाइलेबल छ। 1 peso is equal to yen 13.19 भनेपछि यो दिएको करेन्सी केमा छ? यो दिएको एन 10,000 भनेको केमा छ? एनमा छ होइन। र यहाँ 1 peso is equal to 13.19 छ भनेपछि यसको लागि बेस करेन्सी भनेको 1 पेसो भयो। जुन 1मा छ त्यही हो बेस करेन्सी भनेको है। ओके, त्यही भएर अब यो 1 पेसो र एन भनेको के डिफ्रेन्ट करेन्सी हो? 1 पेसो र एन, यहाँ पेसो छ, यहाँ माथि एन छ होइन, डिफ्रेन्ट करेन्सी हो भनेपछि यहाँ मल्टिप्लाई हुन्छ कि डिभाइड हुन्छ? यहाँ मल्टिप्लाई हुन्छ कि डिभाइड हुन्छ? डिभाइड हुन्छ है। त्यही भएर यसरी पनि तपाईँले निकाल्न सक्नुहुन्छ। डिभाइड हुन्छ भनेपछि 10,000 yen divided by 13.19 गर्नुहोस् त। 10,000 yen divided by 13.19 गर्नुहोस् त, कति आउँछ? सेम एन्सर आउँछ होला, 758.27 आउँछ होला। के आउँछ होइन? सेम आउँछ। यस अर्को तरिकाले गर्यो भने तपाईँले यो रेट लियो भने हाम्रो बेस करेन्सी र दिएको करेन्सी भनेको डिफ्रेन्ट छ है। यहाँ पेसो दिएको छ र यहाँ अमाउन्ट दिए के अरे एन दिएको छ, त्यही भएर डिभाइड गर्ने। र यो केसमा हामीलाई 1 एन निकाल्दाखेरि यहाँ सेम करेन्सी दिएको थियो, बेस करेन्सी र माथिको करेन्सी सेम दिएको थियो भने त्यही भएर मल्टिप्लाई गरेको। के अझ बुझ्नु भएको छैन तपाईँहरू? यतिचोटि मैले कतिचोटि रिपिट गरिसकेँ, बुझ्नु भएको छैन? बुझ्नु भएको छ कि छैन? स्टुडेन्ट हुन नि गाह्रो छ सर। मन कुमारजी छैन भन्नुहुन्छ। तिन तारा सारा दिदी बुझ्यो। सर एक्सचेन्ज रेट सोधेको क्वेसनमा मल्टिप्लाई गर्नुपर्छ कि डिभाइड?
प्रमिताजीले सोध्नुभयो, एक्सचेन्ज रेट दिएको क्वेसनमा मल्टिप्लाई गर्नुपर्छ कि डिभाइड? त्यो सिचुएसन हेरेर हुन्छ, मल्टिप्लाई पनि गर्न सकिन्छ, डिभाइड पनि गर्न सकिन्छ। मैले तपाईँलाई दुवै रेट लिएर भर्खरै देखाइदिएँ है। मल्टिप्लाई गर्नुपर्छ कि डिभाइड भनेर सोध्नुहुन्छ, के भन्ने? मैले दुवैतिर देखाइदिएँ, यहाँ मल्टिप्लाई गरेर पनि देखाइदिएँ, डिभाइड गरेर पनि देखाइदिएँ। अब मल्टिप्लाई गर्नु पर्छ, कुन रेट तपाईँले लिनुहुन्छ है, बेस रेट केमा दिएको छ त्यो अनुसार फरक पर्छ नि त, होइन? अब त्यो मल्टिप्लाई मात्र होइन कि बेस रेट हेर्नुपर्छ केमा दिएको छ भनेर, होइन? अब बेस रेट भनेको बुझ्नु भएको छ प्रजिताजी? प्रजिताजी होइन, प्रमिताजी, प्रमिताजी, बेस रेट भनेको बुझ्नु भएको छ? बेस रेट भनेको प्रजिनाजीले भन्नुहोस्। बेस रेट भनेको दिएको रेट होइन, बेस रेट भनेको कुन वाला रेट हो? एउटा $1 is equal to 60, $1 is equal to 133 छ भने यसमा बेस रेट भनेको कुन भयो? प्रमिताजीले भन्नुहोस्, $1 is equal to 133 छ भने यसमा बेस रेट भनेको कुन भयो? प्रमिताजी, बेस रेट भनेको 1 होइन डलर भयो, होइन? डलर भयो। बेस रेट भनेको डलर भयो, रुपिज भएन, डलर भयो हो है। त्यही भएर म फेरि एकचोटि भन्छु तपाईँहरू, हिजोको क्लास राम्ररी गर्नुहोस्, बुझ्नुहुन्छ। हिजोको क्लास तपाईँहरूले बुझ्नु भएको छैन, त्यही भएर आज बुझ्न गाह्रो भयो। त्यही भएर मैले हिजो भनेको थिएँ राम्ररी बुझ्नुहोस्। हिजो क्लास बुझ्नु भएको छैन, आज फेरि मलाई त्यही हिजोकै रिपिट गर्नु परिरहेछ। आज क्लास सक्नुपर्ने थियो यो है। कि हिजोको क्लास फेरि हेरेर आउनुहुन्छ अनि भोलि गरौँला यो क्लास? कतिले बुझ्नु नै भएको छैन, बुझेको जस्तो लाग्छ, क्वेसन हेऱ्यो भने फेरि आउँदैन। यहाँ हेर्नुहोस्, एकचोटि म फेरि बिस्तारै भन्छु ल, एकचोटि फेरि भन्छु, केही छैन होइन, हुन्छ, ठिकै छ, केही छैन, टेन्सन नलिनुहोस्, तनाव नलिनुहोस्, अर्जुन सर छ यहाँ है। जस्तै यहाँ हेर्नुहोस् है, म फेरि बेस रेटको कुरा गर्छु ल फेरि एकचोटि। जस्तै $1 is equal to rupees 133, यसलाई भन्छ एक्सचेन्ज रेट है, यसलाई भन्छ एक्सचेन्ज रेट भन्छ है, यसलाई भनेको एक्सचेन्ज रेट भयो। अब एक्सचेन्ज रेटमा एउटा हुन्छ बेस रेट है। बेस रेट कुन छ त? जुन वानमा दिएको हुन्छ नि, यो भनेको बेस करेन्सी हो, बेस रेट करेन्सी या बेस रेट या बेस करेन्सी, बेस करेन्सी भनौँ होइन, यसलाई भन्छ बेस करेन्सी। किन बेस करेन्सी भन्छ? किन बेस करेन्सी भन्छ? किनकि यो वानमा डिनोट भएको छ र यसको सट्टामा अरू करेन्सीको भ्यालु कति छ त्यो भनेको छ। त्यही भएर इम्पोर्टेन्स कुन हो? इम्पोर्टेन्स कुन हो? एक यसलाई इम्पोर्टेन्स दिएको छ, वानलाई इम्पोर्टेन्स दिएको छ, $1 बराबर कति, त्यही भएर हामीले डलर हेर्ने, डलरलाई बढी इम्पोर्टेन्स दिएको छ। यदि यहीँ 1 रुपिज 1 रुपिज 1 एरी बराबर 0 पोइन्ट समथिङ समथिङ डलर दिएको भए यहाँ इम्पोर्टेन्स कुन हुन्थ्यो? वानवाला इम्पोर्टेन्स हुन्थ्यो, रुपिज हो भनेको बेस करेन्सी हुन्थ्यो। ओके, रुपिज भनेको बेस करेन्सी हुन्थ्यो यस्तो केस दिएको भए है, यस्तो केस दिएको भए रुपिज हुन्थ्यो। तर यो दिएको छ, के भन्नुभयो फेरि उत्सवजीले? यस नबुझ्नु भएकोले यस भोलि चाहिँ हिजोको क्लास हेरेर आउनु होला होइन, म एकचोटि फेरि तर पनि बुझाइदिन्छु है। हिजो क्लास चाहिँ कम्पलसरी छ है, फेरि एकचोटि हेरेर आउनु होला। ओके, यहाँ हेर्नुहोस्, र यदि तपाईँलाई यस्तो रेट दिएको छ होइन, यो एक्सचेन्ज रेट दिएको छ र तपाईँलाई भनिरहेको छ कि रुपिज 2 लाख है, रुपिज 2 लाख भनेको कति डलर हुन्छ सोधिरहेको छ। मानव इक्जाम्पलको लागि रुपिज 2 लाख भनेको कति डलर हुन्छ भनेपछि हाम्रो यो बेस करेन्सी, यो बेस करेन्सी भनेको कुन हो? डलर हो कि रुपिज हो? बेस करेन्सी भनेको डलर हो कि रुपिज हो? बेस करेन्सी भनेको डलर हो कि रुपिज हो?
डलर हो, होइन? यो डलर भयो बेस करेन्सी। र यो जुन रुपिज हामीलाई कन्भर्ट गर्न भन्दैछ त्यो कुन हो? त्यो कुन करेन्सीमा छ? डलर कि रुपिज? जुन हामीलाई कन्भर्ट गर्न भन्दैछ अमाउन्ट, त्यो भनेको रुपिजमा छ। भनेपछि बेस करेन्सी र दिएको अमाउन्ट दिएको करेन्सी के सेम छ कि फरक छ? बेस करेन्सी हैन र यो अमाउन्ट दिएको करेन्सी भनेको सेम छ कि फरक छ? फरक छ। भनेपछि यो करेन्सी र यो करेन्सी यदि फरक छ भने हामीले डिभाइड गर्छौँ। डिभाइड केले गर्छौँ? यो 2 lakh amount divided by 133 गर्छौँ। ओके, त्यही भएर 2 लाख डिभाइडेड बाई 133 गर्छौँ है। र त्यो डलर कतिमा आउँछ त? यो अमाउन्ट भनेको डलरमा आउँछ। कति डलर हुन्छ यो? 2 लाखको रुपिसको कति डलर हुन्छ यो डलरमा कन्भर्ट गर्दा? कति डलर हुन्छ यो? 1503.7593 डलर, 7593 डलर है। ओके ओके, ठिक छ। यो कुरा बुझ्नुभयो? यति सबैले बुझ्नुभयो? यति सबैले बुझ्नुभयो? यति सबैले बुझ्नुभयो? यस है। अब यहाँ हेरौँ है। अब यो छोडिदिनुहोस्, यहाँ हेर्नुहोस्, यो दिएको छैन, तपाईँलाई दिएको छ डलर, क्वेसनमा दिएको छ डलर दिएको छ 1503.7575 या छोडिदिनुहोस्, अर्को अमाउन्ट लिऊँ हामी, अर्को अमाउन्ट लिऊँ, फेरि नत्र कन्फ्युज हुन्छ। अब तपाईँलाई भनिरहेको छ 2 लाखको त निकाल्नु भयो तपाईँले होइन। अब तपाईँलाई भनेको छ यदि मसँग 10,000 डलर छ भने कति रुपिज हुन्छ भनेर भनेको छ है। अब तपाईँलाई अर्को क्वेसन छ यो, यदि तपाईँसँग 10,000 डलर छ भने कति रुपिज हुन्छ भनेर भनेको छ। अब यो बेस करेन्सी कुन हो? डलर हो। दिएको करेन्सी अमाउन्ट जुन करेन्सीमा दिएको छ त्यो कुन हो? त्यो पनि डलर हो। के सेम छ बेस करेन्सी र दिएको करेन्सी, अमाउन्ट दिएको करेन्सी सेम छ? हो, यहाँ मल्टिप्लाई हुन्छ। यदि बेस करेन्सी र दिएको करेन्सी यदि सेम छ भने यहाँ मल्टिप्लाई हुन्छ। यो क्वेसनमा त तपाईँले इजिली थाहा पाउनुहुन्छ यहाँ मल्टिप्लाई हुन्छ, तर जुन डिफ्रेन्ट डिफ्रेन्ट देशको करेन्सी दिएको हुन्छ नि त्यहाँ तपाईँहरू कन्फ्युज हुन्छ। त्यही भएर म यो सर्टकट भनेको हो तपाईँहरूको लागि। ओके, त्यही भएर तपाईँलाई सर्टकट भनेको है। जहाँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीको करेन्सी दिएको हुन्छ त्यहाँ तपाईँले पक्कै गलत गर्नुहुन्छ। यदि यो कन्सेप्ट तपाईँले गर्नु भएन भने इक्जाममा एकदमै थोरै टाइम लाग्छ। यसरी यो प्रोसेसमा गयो भने 1 मिनट पनि लाग्दैन तपाईँले सोच्नको लागि, ए यो यसरी गर्ने भनेर ठ्याक्कै त्यो इक्जाममा आयो भने तपाईँले ठ्याक्क थाहा पाउनुहुन्छ, या आफैले अहिले प्र्याक्टिस गर्यो भने आफै थाहा पाउनुहुन्छ है। तर अर्को तरिकाले सोच्यो भने तपाईँले मिस्टेक गरेर आउनुहुन्छ यसमा है। त्यही भएर मलाई यसमा बढी बढी जोड दिनु परिरहेको छ कि है, सर्टकट युज गर्नुहोस् भनेर, नत्र अर्को तरिकाले गर्यो भने यसरी त त्यो कन्फ्युज भइरहेको छ, अर्को तरिकाले झन् गलत हुन्छ। त्यही भएर यो करेन्सी र यो अमाउन्ट दिएको करेन्सी सेम छ भने यसलाई इन्टु गर्छौँ हामीले, मल्टिप्लाई गर्छौँ। कुरा बुझ्नुभयो? अब सबैले कुरा बुझ्नुभयो? बेस करेन्सी र अमाउन्ट दिएको करेन्सीमा डिभाइड गर्ने कि मल्टिप्लाई गर्ने, कस्तो बेला के गर्ने है। अब तपाईँहरूले यो होमवर्क गर्नु होला है, सबैले होमवर्क गर्नु होला। भोलि म सबैको होमवर्क चेक गर्छु है। यो भनेको तपाईँहरूले होमवर्क गर्नुहोस्, आफैले गर्नुहोस्। यो जुन क्वेसन भर्खरै हामीले गऱ्यौँ नि होइन, यो भनेको होमवर्क गर्नु होला तपाईँहरूले। क्रस रेट पनि हिजो हामीले यस्तो मजाले गरेको थियौँ, त्यो फेरि यहाँ आज सबैजना कन्फ्युज भयो। मैले के भनिरहेको छु, क्लास पछि तपाईँहरूले रिभाइज गर्ने गर्नुहोस्, रिभाइजै गर्नुहुन्न, गएपछि सुतिहाल्नुहुन्छ भोलि होइन। हुन त अब बिहान पनि क्लास छ, बेलुका पनि क्लास छ, फेरि बिचमा अफिस छ, त्यो पनि अर्को तनाव छ होइन। ठिकै छ, तपाईँहरूको समस्या बुझ्छु म, पीडा बुझ्छु, त्यस्तो होइन नबुझ्ने होइन, पीडा बुझ्छु म। अनिस ब्रदरले भन्नुभयो स्ट्रङ करेन्सीबाट विक करेन्सीमा जाँदा मल्टिप्लाई गर्ने अनि विक करेन्सीबाट स्ट्रङ करेन्सीमा जाँदा डिभाइड गर्ने। फेरि अर्को कन्सेप्ट तपाईँले भन्नुभयो, फेरि स्ट्रङ करेन्सीबाट विक करेन्सीमा जाँदा डिभाइड गर्ने। यो फेरि तपाईँले यो तरिकाले सोच्नुभयो, स्ट्रङ करेन्सीबाट विक करेन्सीमा जाँदा डिभाइड गर्यो, फेरि यो तरिकाले सोच्नुभयो, फेरि गलत हुन्छ। मैले एउटा कुरा फोकस गरेर भनिरहेको छु, जुन तरिकाले म सिकाइरहेको छु त्यही तरिकाले सिक्नुहोस्, त्यही तरिकाले सोच्नुहोस्, त्यही तरिकाले खानुहोस्, त्यही तरिकाले पिउनुहोस् है। ओके उत्सव ब्रदर, तपाईँ कन्फ्युज हुनुभयो। कन्फ्युज हुनुभयो भने अघि तपाईँले नै भन्नुभएको थियो हिजोको क्लास हेरेर आउनुहोस्, हिजोको क्लास हेरेर आउनु होला। जे मैले भनिरहेको छु त्यही तरिकाले सुन्नुहोस्, त्यही तरिकाले बुझ्नुहोस्, आफ्नो दिमाग नलगाउनुहोस् है।
ए, माथिको म्यासेज यस त्यो आइआरपिटीमा एफआर निकाल्ने फर्मुला भनिदिनु त सर। एकचोटि 3 मन्थ टी बिल भनेको बेला सर म कन्फ्युज भएँ। ए ओके ओके ओके, उत्सवजीले अर्को क्वेसन सोधिराख्नु भएको छ तपाईँलाई। कुन क्वेसन छ, कहाँ गयो त्यो क्वेसन? आइआरपिटी वाला क्वेसन थियो त। ओके ठिक छ, त्यो क्वेसन आयो भने म गर्छु। त्यो 3 मन्थ ट्रेजरी बिल भनेको लास्टमा तपाईँले लास्ट त्यो क्वेसनको लास्ट लाइन पढ्नु होला होइन, त्यो 6 मन्थ भनेको छ, 3 मन्थ भनेको कन्फ्युज गर्नको लागि मात्र भनेको छ। माथि छ सर। ए यहाँ छ, यहाँ यो 3 मन्थवाला सोध्नु भएको छ उत्सवजीले। मैले यो हिजो पनि फेरि रिपिट गरेर भनेको थिएँ। यहाँ हेर्नुहोस्, assume 3 month US treasury bill have a nominal rate of 8%। के 3 मन्थ केही काम छ? यहाँ 8% दिएको छ भने 8% भनेको पुरै वर्षको कि 3 महिनाको हो? 8% भनेको उत्सवजी नोमिनल रेट भनेको 8% दिएको छ इन्ट्रेस्ट रेट। यो भनेको 3 महिनाको कि पुरै वर्षको हो? यो भनेको 3 महिनाको हो कि पुरै वर्षको हो? अनिसजीले 3 महिनाको भन्नुभयो। 3 महिनाको हो मेरो भाइ अनिस भाइ, 3 महिनाको हो यो। सरी, इन्ट्रेस्ट रेट भनेको पुरै वर्षको दिएको हुन्छ जहिले पनि होइन। एलेक्सजीले भन्यो अनि स्टुडेन्टमा गएर पढ्नुपर्छ है। आज मेरै टाउको दुखाइदियो यार। मेरै टाउको दुख्न थाल्यो तेरिका, पुरै बिर्सिसक्यो हुन्छ। जिन्दगी चल्न त चल्या छ, क्लास नै क्लासमा छ। अगाडि बढ्ने। यहाँ उत्सवजी यहाँ हेर्नुहोस् है, यो क्वेसनमा तपाईँलाई 6 मन्थको सोधेको छ कि what is the 6 month forward exchange rate सोधेको छ। ओके, र यो इन्ट्रेस्ट रेट भनेको पुरै वर्षको दिएको छ, 3 मन्थ यहाँ रिलेटेड नै छैन। त्यो भनेको treasury bill 3 month treasury bill लिँदाखेरि चाहिँ वर्षको यति इन्ट्रेस्ट भनेको छ, त्यही भएर त्यो 3 मन्थ हामीले कन्सिडर नगर्ने, त्यो भनेको कन्फ्युज गर्नको लागि दिएको हो है। त्यो भनेको तपाईँको मार्क्स घटाउनको लागि दिएको, तपाईँ कन्फ्युज हुन्छ भनेर है। कतिवटा क्वेसन छ अझ? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। ठिक छ, यो क्वेसन गरौँ है, यो क्वेसन गरौँ। भोलि जसरी पनि यो क्लास सकाउँछु, आजै सकाउन लागेको थिएँ। भोलि अब तपाईँहरू आज र हिजोको दुवैको क्लास रिभाइज गर्नु होला है। तपाईँहरूले धेरै टाइम लगाइदिनु भयो यसमा। यहाँ हेर्नुहोस् है, given the information below 1 euro $1 is equal to euro यति छ, $1 is equal to SF यति छ होइन, $1 is equal to yen यति छ। अब यहाँ हेर्नुहोस् है, क्रस रेट जसले बुझ्नु भएको छैन, म एकदम बिस्तारै भन्छु है, एकदम बिस्तारै भन्छु, स्लो मोसनमा भन्छु। अब यी अहिले नबुझे कहिले पनि बुझ्नुहुन्न तपाईँहरू है। यति ल, पहिला यो क्वेसन पढ्नु, सबैजना क्वेसन पढ्नुहोस्। 1 मिनट दिन्छु म, ल बिस्तारै जाऊँ, अब टाइमै लाग्छ भने बिस्तारै जाऊँ, भोलिको क्लासमै लाग्छ यसमा। क्वेसन पढ्नु सबैजना, इम्पोर्टेन्ट छ, त्यही भएर म बढी फोकस गरेको। डिटेल क्लासमा 2 दिन लागेको च्याप्टर रिभिजनमा 3 दिन लाग्ने भयो, त्यही त होइन, गाह्रै छ।
रिस उठ्छ मलाई, पढाउनु पर्छ नि त, रिसाएर हुँदैन नि त, होइन? होइन, नबुझेको बेला रिस उठ्दैन मलाई, फ्लो तोड्यो भने रिस उठ्छ बढी, होइन? नबुझ्यो भने त कतै न कतै मैले बुझाउन सकिनँ जस्तो लाग्छ, होइन? तर फ्लो तोड्यो भने त्यो बिचको फ्लो फेरि बन्दैन कि एकचोटि फ्लो तोड्यो भने। क्वेसन पढ्नुभयो सबैजना? कुन च्याप्टर यो देख्यो भने रिस उठ्छ? यस, त्यो हेऱ्यो भने रिस उठ्छ। क्वेसन सबैले पढ्नुभयो कि जानुभयो सबैजना विश्राम गर्न? यहाँ म कुरिरहेको छु तपाईँहरूले पढ्नको लागि। डन सबैजना? यस, ओके। ल यहाँ हेर्नुहोस् है, क्रस रेटको कुरा म एकदम बिस्तारै गर्छु है, एकदमै बिस्तारै। बुझ्नुभयो? ओके, मजाले कृष्णजीले बुझ्नु, ओके, धेरै राम्रो। म एकदमै बिस्तारै भन्छु क्रस रेटको कुरा। अब यो बेलामा तपाईँले बुझ्नुभयो भने कहिले पनि बुझ्नु हुँदैन, यति बुझ्नुहोस्। त्यही भएर 100% ध्यान चाहिँ यतै दिनु होला है त। ओके, ठिक छ। यहाँ हेर्नुहोस् त, given the information below, 1 euro is equal a $1 is equal to euro 1.0346 भनेको छ है। $1 is equal to euro 1.0346 भनेको छ। के मैले यसलाई euro per dollar is equal to 1.0346 लेख्न सक्छु? सबैजनाले भन्नुहोस्, मैले यसलाई यसरी लेख्न सक्छु? सबैजनाले भन्नुहोस्, यसलाई यसरी लेख्न सक्छु? यसमा कुनै कन्फ्युजन छ? यसमा कुनै कन्फ्युजन छ? यसमा कुनै कन्फ्युजन छैन, ठिक छ है, कुनै कन्फ्युजन छैन, ठिक छ है। $1 is equal to Swiss francs 1 point SF भनेको स्विस फ्रान्स हो फुल फर्म है। $1 is equal to Swiss francs 1.5078 है। सेकेन्ड नम्बरमा यो 1 नम्बरको रेट थियो, यो 2 नम्बरको रेट भनौँ। $1 is equal to Swiss francs 1.5078। मैले यसलाई Swiss francs per dollar is equal to 1.5078 यो लेख्न सक्छु? यो लेख्न सक्छु? यस, यो पनि लेख्न सक्छु, माथि जस्तै छ है। ओके, त्यसपछि अर्को पनि रेट दिएको छ, $1 is equal to yen 120.87। यसलाई मैले डलर 3 नम्बरमा है, $1 is equal to yen कति छ 120.87, 120.87 है। यसलाई मैले yen per dollar is equal to 120.87 यो लेख्न सक्छु? सबैजना सक्छु यति? यस। अब ध्यान दिनुहोस् है, अब ध्यान दिनुहोस्। अब सबैजना सक्छु भन्नुभएको छ, ठिक छ है। अब ध्यान दिनु होला, म कलर चेन्ज गर्छु। ल ए नम्बर हेर्नुहोस्, determine the rate of Swiss francs can be exchange per unit of euro भनेको छ है। Determine the rate of Swiss francs can be exchange per unit of euro. Per unit of euro भनेको युरो तल कि माथि? Per unit of euro, per unit of euro भनेको युरो तल कि माथि? स्विस फ्रान्स निकाल्नु छ per unit of euro, euro तल कि माथि? युरो तल कि माथि? सबैजना युरो तल हैन, सबैजनाले भन्नुभयो तल। यस, युरो तल हैन। भनेपछि जे सोधेको छ, मैले स्विस फ्रान्स पर युरो सोधेको छ, के यही सोधेको छ? यही सोधेको छ, स्विस फ्रान्स पर युरो सोधेको छ हैन। क्वेसन फेरि हेर्नुहोस्, determine the rate of Swiss francs can be exchange per unit of euro. Per unit of euro भनेको युरो तल है, पर युनिट अफ युरो भनेको युरो तल। भनेपछि यसलाई मैले यसरी पनि लेखिदिन सक्छु, 1 euro is equal to how much Swiss francs। यो पनि लेखिदिन सक्छु, 1 euro is equal to how much Swiss francs, यो लेखिदिन सक्छु सबैजना, यो पनि लेखिदिन सक्छु हैन। यस, अब हेर्नुहोस्, मलाई स्विस फ्रान्स पर युरो निकाल्नु छ। अब स्विस फ्रान्स र युरोको रिलेसन दिएको भए हामीले डाइरेक्टली 1 बाई डिभाइड गरिदिए हुन्थ्यो हैन। स्विस फ्रान्स पर युरो दिएको भए हामीले डाइरेक्टली निकालिदिए हुन्थ्यो, तर कुनै पनि रिलेसन दिएको छैन, हैन? युरो र डलरको दिएको छ, स्विस फ्रान्स र डलरको दिएको छ र यहाँ एन र डलरको दिएको छ। स्विस फ्रान्स र युरोको डाइरेक्ट रिलेसन कुनै पनि दिएको छैन। त्यसो भए हामीले क्रस करेन्सीमा जानुपर्छ, हो कि होइन? त्यसो भए हामीले क्रस करेन्सीमा जानुपर्छ, क्रस करेन्सी गरेर जानुपर्छ। हामीले निकाल्न के छ? स्विस फ्रान्स पर युरो निकाल्नु छ, यही निकाल्नु छ, हो, यही निकाल्नु छ। स्विस फ्रान्स भनेको माथि छ, युरो भनेको तल छ, हो कि होइन? स्विस फ्रान्स भनेको माथि छ है, युरो भनेको तल छ। अब हामीले क्रस करेन्सी गर्दाखेरि स्विस फ्रान्स हामीलाई माथि चाहियो, युरो भनेको तल चाहियो, हो कि होइन? मानौ इक्जाम्पलको लागि ए डिभाइड बाई बी निकाल्नु छ भने हामीले के गर्छौँ, या ए डिभाइड बाई सी निकाल्नु छ भने हामीले के भन्छौँ? A divide by B into B divide by C, र बी र बी कट्छ, ए डिभाइड बाई सी आउँछ, हो कि होइन? ए डिभाइड बाई सी आउँछ। यस, ए डिभाइड बाई सी निकाल्नु छ भने तपाईँले A divide by B, A B र सी को दिएको छ भने ए डिभाइड बाई सी निकाल्नु छ भने, ए डिभाइड बाई सी निकाल्नु छ भने हामी के भन्छौँ? A divide by B into B divide by C, B र बी कट्छ, ए डिभाइड बाई सी आउँछ, हो। यही यो क्रस करेन्सी भनेको। भनेपछि अल्टिमेटली हामीलाई ए डिभाइड बाई सी निकाल्नु छ, ए माथि ल्याउनु छ, सी तल ल्याउनु छ, यही हो। अल्टिमेटली ए माथि ल्याउनु छ, सी तल ल्याउनु छ, हो सबैजना हो है। अब यो ए डिभाइड बाई बी बिसी हटाइदियौँ हामीले, हैन? भनेपछि हामीलाई स्विस फ्रान्स पर युरो निकाल्नु छ भनेपछि स्विस फ्रान्स हामीलाई माथि चाहियो, युरो भनेको तल चाहियो, हो कि होइन? हैन? यस सबैजना। अब यहाँ हेर्नुहोस् है, स्विस फ्रान्ससँग कुन रिलेसन दिएको छ त्यो त हेर्नु पर्यो, हैन? माथिकोमा हेर्नुहोस्, 1 नम्बरमा हेर्नुहोस्, के स्विस फ्रान्स दिएको छ? 1 नम्बरको रेटमा स्विस फ्रान्स दिएको छ? स्विस फ्रान्स दिएको छ? छैन 1 नम्बरमा। 2 नम्बरमा स्विस फ्रान्स दिएको छ? 2 नम्बरमा स्विस फ्रान्स दिएको छ? यस, 2 नम्बरमा दिएको छ। माथि छ कि तल छ स्विस फ्रान्स? स्विस फ्रान्स माथि छ कि तल छ? स्विस फ्रान्स भनेको माथि छ। हामीलाई चाहिएको माथि छ कि तल छ? हामीलाई स्विस फ्रान्स माथि चाहियो कि तल चाहियो? हामीलाई चाहिएको पनि माथि छ, माथि नै चाहिएको छ। भनेपछि यो डाइरेक्टली हामीले लेखिदिन मिल्छ। स्विस फ्रान्स माथि नै छ भने माथि नै छ, चाहिएको छ, हैन? डाइरेक्टली लेखिदिन मिल्छ? यस, मिल्छ। भनेपछि हामीले डाइरेक्टली लेखिदिउँ है, स्विस फ्रान्स पर डलर। हामीलाई एउटा स्विस फ्रान्स चाहिएको थियो, त्योसँग डलरको रिलेसन छ भने त्यो हामी मिलाम्ला पछि, हैन? तर जुन दिएको छ स्विस फ्रान्स माथि छ भने हामीलाई माथि नै चाहिएको छ, त्यही दिएको छ। ओके, अब त्यसपछि इन्टु गरौँ है, इन्टु गरौँ। त्यसपछि हामीलाई युरो चाहिएको छ तल, युरो तल चाहिएको छ, हैन? अब युरो हेरौँ, युरोको कोसँग रिलेसन दिएको छ? ल, अब 1 नम्बर हेर्नुहोस् है, 1 नम्बरमा युरो दिएको छ, तर हामीलाई युरो तल चाहिएको छ कि माथि चाहिएको छ? युरो तल चाहिएको छ, तल चाहिएको छ। 1 नम्बरमा युरो माथि दिएको छ तल दिएको छ? युरो माथि दिएको छ त माथि दिएको छ। भनेपछि हामीलाई उल्टाउनु पर्यो, हो कि होइन? हामीलाई उल्टाउनु पर्यो, यस, उल्टाउनु पर्यो। भनेपछि उल्टायो भने कुनै पनि अमाउन्टलाई हामीले उल्टायो भने यसलाई हामीले डलर पर के अरे युरो पर डलर छ, हामीले डलर पर युरो गर्यो भने 1 डिभाइड बाई 1.0346 गरिदिनुपर्छ। ओके, कुनै अमाउन्ट उल्टाइरहेको छ भने 1 डिभाइड बाई जति दिएको छ त्यो गरिदिनुपर्छ। कुरा बुझ्नुभयो सबैले? कुनै अमाउन्ट उल्टाइरहेको छ भने, ओके, यस है। त्यही भएर है हामीले उल्टाउनु पर्यो है, त्यही भएर हामीलाई उल्टाउनु पर्यो, हैन? युरो तल चाहियो, युरो तल चाहिएको छ, युरोसँग कुन दिएको छ? डलर दिएको छ, त्यही भएर हामीले उल्टायौँ, डलर पर युरो गऱ्यौँ, हैन? अब हेर्नुहोस् है, अब के हामीले निकाल्न मिल्छ? अब स्विस फ्रान्स पर युरो निकाल्न मिल्छ कि मिल्दैन? हामीलाई स्विस फ्रान्स र डलर निकाल्नु, स्विस फ्रान्स पर युरो निकाल्नु छ भने अब पछि मिल्छ, हैन? स्विस फ्रान्स पर डलरको भ्यालु कति छ? स्विस फ्रान्स पर डलरको भ्यालु 2 नम्बरमा दिएको छ 1.5078। के हामीले डाइरेक्टली लेखिदिन मिल्छ स्विस फ्रान्स पर डलर, हैन? यस, कति लेखिदिन मिल्छ? 1.5078, 1.5078 डाइरेक्टली लेखिदियौँ। इन्टु हामीलाई डलर पर युरो यहाँ निकाल्नु छ, हामीलाई डलर पर युरो निकाल्नु छ, तर यहाँ के दिएको छ? युरो पर डलर। हामीले 1 डिभाइड बाई 1.0346 लेखिदिन मिल्छ? यस, उल्टाएको छौँ हामीले यहाँ, त्यही भएर वान डिभाइड बाई यहाँ पनि उल्टाइदिउँ, होइन? यो नम्बरलाई पनि उल्टाइदिउँ। त्यही भएर one divide by 1.0346, 1.0346। के यसरी गर्न मिल्छ? मिल्छ। यसको क्यालकुलेसन गर्नुहोस्, भइ त हाल्यो, भइ त हाल्यो। यही हो सर्ट क्रस करेन्सी भनेको, होइन? क्यालकुलेट गर्नुहोस् त कति आउँछ। 1.4574, total 1.4573, होइन? यहाँ राउन्ड अफ नगर्ने, फरेक्समा राउन्ड अफ नगर्ने है, राउन्ड अफ नगर्ने। ओके, चारवटा डिजिटसम्म लिने हामी। 1.4573, 154573 है। सकेसम्म चारवटा डिजिटसम्म लिने, होइन? दुईवटा डिजिटसम्म अलि कुनै बेला फेरि मिस्टेक हुनसक्छ है। ओके, त्यसो भए हामीले स्विस फ्रान्स पर युरो निकाल्यौँ भनेपछि यसैलाई हामीले 1 euro is equal to Swiss francs 1.4573 लेखिदिन सक्छौँ। यसैलाई हामीले के यो लेखिदिन सक्छौँ? 1 euro is equal to Swiss francs 1.4573 लेखिदिन सक्छौँ। यस, लेखिदिन सक्छौँ है। अब अर्को हेरौँ है, ठिक छ। And Swiss francs can be purchase per unit of yen. B नम्बरमा के सोधेको छ? Swiss francs can be purchase per unit of yen. अब के सोधेको छ? स्विस फ्रान्स पर एन सोधेको छ। के यही सोधेको छ? बी नम्बरमा स्विस फ्रान्स पर एन सोधेको छ। के यो तपाईँहरूले गर्न सक्नुहुन्छ, होइन? One yen is equal to, one yen is equal to Swiss francs how much, कति स्विस फ्रान्स है? के यो तपाईँले गर्न सक्नुहुन्छ सबैजनाले? यो तपाईँले गर्न सक्नुहुन्छ सबैजनाले? बी नम्बरमा के सोधेको छ? Swiss francs per unit of yen, Swiss francs per unit of yen सोधेको छ। भनेपछि हामीलाई स्विस फ्रान्स माथि चाहियो, होइन? स्विस फ्रान्ससँग डलर दिएको छ इन्टु एन। एन कुनमा छ? एन थ्रीमा छ। एन पर डलर दिएको छ। यस एन भनेको एन थ्रीमा छ। भनेपछि रिलेसन कसरी दिएको छ? एन पर डलर दिएको छ। हामीलाई एन माथि चाहियो कि तल चाहियो? हामीलाई एन माथि चाहियो कि तल चाहियो? एन भनेको हामीलाई तल चाहियो, त्यही भएर एनको रिलेसन डलरसँग दिएको छ। हामीलाई एन तल चाहियो, त्यही भएर हामीले उल्टाइदिन्छौँ डलर पर एन, होइन? ओके, त्यही भएर स्विस फ्रान्स पर डलर भनेको वान नम्बरमा स्विस फ्रान्स, ए टु नम्बरमा स्विस फ्रान्स पर डलर दिएको छ 1.5078, 1.5078। हामीले त्यही कुरा गर्छौँ, 1.5078 into dollar per yen कति ल्याउने त? थ्री नम्बरमा एन पर डलर दिएको छ, त्यही भएर हामीले यसलाई पनि उल्टाइदिन्छौँ। One divide by 120.87, one divide by 120.87 है। कति आउँछ? कति आउँछ? 0.01247, 0.01247 है। ओके, त्यही भएर one yen is equal to Swiss francs 0.01247। अब सबैले क्रस करेन्सी गर्न सक्नुहुन्छ? सबैले क्रस करेन्सी गर्न सक्नुहुन्छ? अब कोही कन्फ्युज हुन्छ? उत्सवजी, आइआरपिटीको कन्सेप्ट एन्ड टी बिलको कन्सेप्ट त बुझेको छु सर, तर 3 month forward rate and 6 month forward rate निकाल्दा फर्मुला कसरी अन्य मात्र नबुझेको हो सर। आइआरपिटीमा FR divide by SR is equal to 1 plus के गर्ने हो, तर अब यसमा 6 मन्थ भन्यो भने के हुन्छ फर्मुलामा? 6 मन्थ भन्यो भने इन्ट्रेस्टलाई तपाईँले 6 मन्थको निकाल्ने, होइन? कन्सेप्ट बुझ्नु भएको छैन? हिजो क्वेसन गर्दाखेरि तपाईँले बुझ्नु भएन है। आइआरपिटीको क्वेसनमा forward rate divide by spot rate is equal to 1 plus home currency interest rate divide by 1 plus foreign currency interest rate हामीले गरेको थियौँ। अब तपाईँले भन्नुभयो कि यसमा 6 मन्थको हामीलाई फरवर्ड रेट चाहियो भनेपछि मानौ पुरै वर्षको 12%को इन्ट्रेस्ट रेट छ भने 6 महिनापछि तपाईँलाई फरवर्ड रेट निकाल्नु छ भने यो 12% लिनुहुन्छ कि 0.06 लिनुहुन्छ? एक्जाम्पलको लागि 1 प्लस 6 महिनापछि निकाल्नु छ भने 12% पुरै वर्षको लागि छ, होम करेन्सी छ भने तपाईँले 12% 0.0.12 इन्टु कति? इन्टु 6 डिभाइड बाई 12 गर्नुपर्छ, किनकि यो हो नि त 6 मन्थको रेट हो, इन्ट्रेस्ट रेट भनेको। यो त पुरै वर्षको हो। तपाईँले एक ए के अरे 6 महिनाको लागि चाहिएको छ, त्यही भएर डाइरेक्टली डिभाइड बाई 2 गर्दा पनि भयो, तर सजिलोको लागि इन्टु 6 डिभाइड बाई 12 गर्दा भयो। यही कुरा हामीले हिजो डिस्कस गरेको थियौँ, तपाईँ पनि हिजो क्लास हेरेर आउनुहोस्। हिजो यसमा पनि कतिचोटि हामीले चर्चा गरेको, 15-20 मिनट होइन, त्यो क्वेसन गर्दाखेरि। हिजो क्लास हेरेर आउनुहोस्, बुझ्नुहुन्छ। सर, एसएफको तल डलर नराख्दा नि हुने हो तर लेफ्ट साइडमा? सर, एसएफको तल डलर 1 नराख्दा नि हुने हो त्यो लेफ्ट साइडमा? एसएफ भनेको स्विस फ्रान्स हो, त्यो डलर होइन, डलर होइन नि त एसएफ भनेको। एसएफ भनेको स्विस फ्रान्स हो, त्यो अर्कै करेन्सी हो, त्यो स्विस करेन्सी हो त्यो एसएफ भनेको, त्यो डलर होइन। यस, 3 मन्थ भन्यो भने 3 डिभाइड बाई 12 गर्ने नि होइन? 3 मन्थ भन्यो भने 3 डिभाइड बाई 12 गर्ने। 3 महिनाको इन्ट्रेस्ट कति हुन्छ? 3%, 12%को रेटले। ओके, यति बुझ्न सिम्पल छ। जति महिना पछिको निकाल्न भन्छ त्यति महिनाको इन्ट्रेस्ट रेट लिने होइन। ओके, ठिक छ, आजको लागि यति गरौँ। म पनि थाकेँ आज, एउटै कुरा हिजोदेखि कति रिपिट गरेँ मैले।